सभामुख महोदय, भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनले अदालतले कारवाही नगरे पनि जनताले फैसला उचित ढङ्गले गरेका छन् भन्ने मलाई लाग्छ। विभाजनका कारकहरूको परिणाम हामीले हेरिरहेका छौँ। त्यसबाट जनताको त्यो फैसलालाई समेत शिरोधार्य गर्दै हाम्रा आफ्ना मान्यताहरू यथावत छन्। जसकेलाबाट अध्यादेश ल्याउने दल विभाजनका लागि, दल विभाजनको प्रयोजन पुरा भइसकेपछि त्यसलाई फिर्ता लिने, सभामुख जस्तो गरिमामय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने, अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो, गलत रहनेछ। यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
गएको भदौ 23 गतेदेखि यो सदनमा, प्रतिनिधि सभामा हामीले खास विषयहरूसहित हाम्रो विरोधहरू निरन्तर प्रकट गर्दै आएका थियौँ। हाम्रो विरोध हाम्रो संविधानले परिकल्पना गरेको बहुदलीय व्यवस्था, त्यो बहुदलीय व्यवस्थाभित्र दल र दलको पद्धति, दलीय पद्धति, दलका मर्यादाहरूसँग जोडिएको विषय थियो। सदनमा भिन्न भिन्न राजनीतिक दलहरूप्रति भिन्न भिन्न व्यवहार, दोहोरो मापदण्ड र अनुशासनका सवालमा देखाइएका विरोधाभासहरूको विरोधमा हामीले लगातार आवाजहरू उठाउँदै आयौँ। संसद पुनर्स्थापना भइसकेपछि पहिलो दिनको बैठकमा सम्मानीय सभामुखले सबैसँग समान सम्बन्ध राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो र संयोगवश त्यस दिनको वक्ता म थिएँ। मैले त्यही खालको अपेक्षा पनि गरेको थिएँ, तर व्यवहारमा त्यो हुन पाएन। त्यो हुन नपाइसकेपछि हामीले लगातार विरोध गऱ्यौँ। दलले कारवाही गरेका सांसदहरूलाई त्यो सूचना सभामुखले ठिक छ कि छैन भनेर जाँच्ने कुनै स्वविवेकीय अधिकार हुँदैन। दलहरूको सूचनालाई सम्प्रेषण गर्ने, त्यसलाई प्रकाशित गर्ने दायित्व हो। त्यो दायित्व पुरा नहुँदा र संवैधानिक अङ्गहरू स्वयं दलहरूको विभाजनमा, मुलुकको लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका दलहरूको विभाजनमा कारक बनिसकेपछि हामीले त्यसका बारेमा लगातार आवाज उठाउँदै आयौँ। अदालतमा पनि त्यो विषय प्रवेश गर्यो, तर हामी अचम्भित छौँ। अरू बेला कतिपय मुद्दाहरूमा 24 घण्टामा, 48 घण्टामा फैसला गर्ने अदालत मुलुकको सर्वोच्च संस्था जनप्रतिनिधि निकाय अवरोध भइरहेको यति गम्भीर विषयमा विभिन्न बहानाहरू गर्दै त्यो मुद्दालाई टार्दै लग्यो। विभिन्न ढङ्गका सेटिङका प्रश्नहरू उठे, ती पुष्टि हुने गरी अनेकौं खालका बहानाबाजीहरू बनाइयो र यो स्थितिभित्र लामो समयसम्म प्रतिनिधि सभामा हाम्रो विरोध जारी रहेको अवस्था थियो। सभामुख महोदय, भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनले अदालतले कारवाही नगरे पनि जनताले फैसला उचित ढङ्गले गरेका छन् भन्ने मलाई लाग्छ। विभाजनका कारकहरूको परिणाम हामीले हेरिरहेका छौँ। त्यसबाट जनताको त्यो फैसलालाई समेत शिरोधार्य गर्दै हाम्रा आफ्ना मान्यताहरू यथावत छन्। जसकेलाबाट अध्यादेश ल्याउने दल विभाजनका लागि, दल विभाजनको प्रयोजन पुरा भइसकेपछि त्यसलाई फिर्ता लिने, सभामुख जस्तो गरिमामय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने, अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो, गलत रहनेछ। यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ। यो जानकारी म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु। यसको एउटा मुख्य कारण चाहिँ सभामुख महोदय, यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यसकारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौँ। मुलुकको अर्थतन्त्र अहिले एकदमै ठुलो सङ्कटमा छ।
हुन त सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ, उहाँहरूलाई यी कुराहरूले सायद छुँदैन पनि होला। न महँगीले हरेक नागरिकको, हरेक गृहिणीको, हरेक एउटा गृहस्थको जीवन अस्तव्यस्त भएको कुराले छुन्छ, न मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेकाले छुन्छ। तर उहाँहरूले नसुने पनि देशले सुन्नुपर्छ, यो सर्वोच्च संस्थाले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। आज विदेशी मुद्रा सञ्चित इतिहासकै सबैभन्दा न्यून लेभलमा झरेको छ, व्यापार घाटा चुलिँदै गएको छ, भुक्तानी सन्तुलनको स्थिति भयावह छ। 10 महिना बितिसक्यो आर्थिक वर्ष सकिन लागेको, नयाँ आर्थिक वर्ष सुरु भएको। गत वर्ष त कोभिड थियो, अहिले त हामी कोभिडबाट मोरलेस निकै हदसम्म त्यसबाट मुक्त छौँ, तर पुँजीगत खर्चको अवस्था 30% पनि हुन सकिरहेको अवस्था छैन। माननीय मन्त्रीजीले, पूर्ववर्ती मन्त्रीज्यूले ल्याउनु भएको 16 खरब 47 अरबको बजेटलाई घटाएर 16 खरब 32 अरबमा झार्नु भएको थियो, तर त्यसो गर्दाखेरि पनि त्यसको पुँजीगत खर्चको अवस्था बडो डरलाग्दो छ। हामी कुन दिशातिर अभिमुख हुँदैछौँ, यसका बारेमा यो सदनमा गम्भीरतापूर्वक छलफल गरिनुपर्छ र मुलुकलाई सङ्कटबाट बचाउनको निम्ति सार्थक हस्तक्षेपको जरुरी छ। यदि सत्ताको सेटिङ पुगेको छ भनेदेखि मेरो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्, माननीय मन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्। देशको स्थिति धेरै भयावह हुँदै गइरहेको छ, यो कुरालाई पनि हामीले बडो जिम्मेवारी बोधका साथ अगाडि सार्न चाहन्छौँ। अब यस्तो बेलामा सिङ्गो देशलाई आश्वस्त तुल्याउनु पर्ने, अन्तर्राष्ट्रिय दात्री संस्थाहरूलाई आश्वस्त तुल्याउने बेलामा सरकारको ध्यान अवैध स्रोतबाट आएका धनहरूलाई